मात्र होइन, अब सिप पनि जानिन्छ जब जसले हात चलाउन जान्दछ उही भविष्य बनाउँछ र बाँच्दछ। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिगणहरू, एक हातमा कलम र अर्को हातमा कापी लिएर न्यायको तराजु बोकेर निष्पक्ष निर्णय गर्न बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, गलामा विजयको हार अनि इरामा विजयको टीका पहिरिन आतुरी मेरा प्रतिस्पर्धी साथीहरू र मलाई ताली बजाएर हौसला प्रदान गर्न उपस्थित यहाँ सम्पूर्ण महानुभावहरूमा म यस कालिका मानव ज्ञान माध्यमिक विद्यालयको कक्षा 8 वर्ग आइमा अध्ययनरत छात्र सुबोध गेवालीको तर्फबाट स्वीकार्नुहोस्। कोटि कोटि नमस्कार। आगामी 2082 साल श्रावण महिनाको 9 गतेका दिन हाम्रो विद्यालयले आयोजना गरेको यस सिपमूलक शिक्षा आजको आवश्यकता विषय वक्तृत्व कला प्रतियोगितामा मलाई पनि आफ्ना भनाइहरू प्रकट गर्न अवसर दिनुभएकोमा म अत्यन्त भाग्यशाली महसुस गरेको छु र म आफ्ना भनाइहरू व्यक्त गर्नुभन्दा अगाडि हाम्रो यस कक्षाका कक्षा शिक्षक आदरणीय श्री झलक पौडेलज्यूको अनुमति लिन चाहन्छु। सिपमूलक शिक्षा आजको आवश्यकता। सगरमाथाको उचाइमा पुग्नुभन्दा अगाडि त्यसको उचाइ जान्नुपर्छ। त्यसै गरी नै कुनै पनि विषयवस्तुको बारेमा बुझ्नुभन्दा अगाडि त्यसको परिचय जान्नुपर्छ। त्यसैले सर्वप्रथम शिक्षा भनेको के हो? औपचारिक वा अनौपचारिक रूपमा ग्रहण गरिने व्यावहारिक तथा सैद्धान्तिक विषयको बोध नै शिक्षा हो। अहिलेको यो विज्ञान र प्रविधिको युगमा यो किताब पढेर परीक्षा पास गर्नु मात्र शिक्षा होइन। शिक्षा भनेको त यी पढेका कुराहरूलाई मनन गरेर, यी पढेका कुराहरूलाई सदुपयोग गरेर आफ्नो जीवनलाई सक्षम, सबल र आत्मनिर्भर बन्नु हो। महोदय, अहिलेको यो विज्ञान र प्रविधिको युगमा किताबी ज्ञानले मात्र पुग्दैन। यसका साथसाथै पनि हामीहरूलाई जीवन उपयोगी सिपको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। महोदय, अहिलेको समयमा हामीहरूलाई सिपमूलक शिक्षा कति आवश्यक छ भन्ने कुरा हामीहरूले मोड पनि गर्न सक्दैनौँ। खासमा सिपमूलक शिक्षा भनेको चाहिँ के हो भन्दा, सिपमूलक शिक्षा भनेको व्यवहारमा काम लाग्ने खालको अथवा व्यवहारमा ढाल्न सकिने खालको सिप, दक्षता अथवा क्षमता प्रदान गर्ने शिक्षा हो। त्यसैले अहिलेको यो जमानामा कम्प्युटर सिकाइ तथा विभिन्न यन्त्रहरूको उपयोग, बिजुली मर्मत लगायतका विविध कुराहरूले हामीहरूलाई सिप प्रदान गर्छ, जसलाई हामीहरूले व्यावहारिक रूपमा प्रयोग गर्न सक्छौँ। महोदय, त्यसैले हामीले भन्न सकिन्छ, किताबले ज्ञान दिन्छ, किताबले ज्ञान दिन्छ, तर सिपले जीवन चलाउँछ। यसका साथै अहिले रोजगारी पाउन सहज छैन महोदय। अहिले मानिसै मानिसको हुलमा रोजगारी पाउन अत्यन्त कठिन छ। तर यदि हामीहरूसित कुनै पनि प्रकारको सिप हुन्छ भने हामीहरूले त्यसको सदुपयोग गरेर आफूले आफै आत्मनिर्भर भएर आफैले जो रोजगारी सिर्जना गर्न सक्छौँ। यसको उदाहरण मैले आफ्नै घर नजिकै बस्ने एकजना दाजुको गर्न चाहन्छु। मेरो दाजुले धेरै वर्ष भइसक्यो 12 पास गरेर विदेश जानुभएको। विदेश जानुभयो, तर बिचरा सिपको अभावले गर्दा भौतारिरहनु भएको छ, रोजगारी पाउनु भएको छैन। जब उहाँसित म भिडियो कलमा कुरा गरेर उहाँका व्यथा सुन्छु, तब मेरो मन, मेरो हृदय धुरु धुरु रुन्छ महोदय, धुरु धुरु रुन्छ महोदय। त्यसैले हामीहरूले आफैले रोजगारी सिर्जना गर्न सक्छौँ यदि हामीसित सिप हुन्छ भने। त्यसैले भन्न सकिन्छ, हातले गर्ने सिप सिकेपछि आफ्नो पेटको भोक मेट्नका लागि अरूको मुख ताक्नु पर्दैन। यसै गरी हाम्रो विद्यालयमा प्राविधिक शिक्षाको पनि सुविधा रहेको छ। प्राविधिक शिक्षा पनि सिपमूलक शिक्षा नै हो। यसले गर्दा विद्यार्थीहरूले प्रविधिसँग सम्बन्धित विभिन्न कुराहरूको बारेमा ज्ञान आर्जन गरेर त्यसलाई व्यवहारमा पनि ढाल्न सक्छन्। भोलि गएर खाडी मुलुकमा गएर पसिना जोगाउनु पर्दैन, आफ्नो परिवारलाई छोडेर जानु पर्दैन महोदय। आफ्नै देशमा बसेर प्रविधिसँग सम्बन्धित कुनै पनि पेसा व्यवसाय गर्न सक्छन्, होइन, आफैले पनि स्वरोजगार सक्छन्। त्यसैले अहिलेको यो समयमा सिपमूलक शिक्षा अत्यन्त आवश्यक रहेको छ र भोलिको सक्षम, सबल र आत्मनिर्भर जीवनका लागि हामीहरूले आजैदेखि नै सिपमूलक शिक्षालाई प्राथमिकता दिनुपर्छ महोदय। त्यसैले मैले यो अन्त्यमा यो भन्न चाहन्छु कि सिप बिनाको मानिस यो मसी बिनाको कलम र नुन बिनाको तरकारी जस्तै अपुरो र अधुरो रहन्छ। के यो मसी बिनाको कलमले केही लेख्छ? लेख्दैन, यसको केही अस्तित्व छैन। त्यसरी नै सिप बिनाको मानिसको पनि केही अस्तित्व छैन भन्दै म आफ्ना दुई चार शब्द फेरि टुङ्ग्याउन चाहन्छु महोदय। हस्त नमस्कार, धन्यवाद। र आफ्ना भनाइहरू व्यक्त गर्दा कुनै पनि त्रुटि भएमा क्षमा याचना गर्दछु। जय सिपमूलक शिक्षा, जय सिपमूलक शिक्षा।